अब यो भारतीय विदेश सचिव विक्रम मिश्रीको भ्रमणलाई लिएर यतिखेर चर्चा चलिरहेको छ। यतापट्टि नेपालको तर्फबाट प्रधानमन्त्री बालेन्द्र शाहले त्यो स्तरको एउटा कर्मचारीलाई म भेट्दिनँ भनेर भनिसकेपछि भारत भ्रमणको विषयमा विभिन्न चर्चाहरू, टिका टिप्पणीहरू भइरहेको छ। तपाईँ कसरी लिनुहुन्छ? त्यो विदेश सचिवसँग प्रधानमन्त्रीले, हाम्रो जस्तो देशको प्रधानमन्त्रीले भेट्न बिल्कुल मनाइ गर्नु ठिकै हो?
त्यो सत्य हो कि होइन त्यो कुरा मलाई थाहा छैन।
हो भने?
यदि हो भने त्यो मिल्दैन, किनभने कोसँग भेट्ने कोसँग नभेट्ने भन्ने कुरा एजेन्डाले तय गर्छ र भेट्ने भनेको एउटा फर्मालिटी मात्रै हो। मुख्य कुरा के एजेन्डामा भेट्ने भन्ने हुन्छ। प्रधानमन्त्री तहसम्म पुग्ने खालका एजेन्डाहरू हुन् भने, जस्तो यही कुरा वीरेन्द्रको पनि भएको थियो, त्यति बेर राजीव गान्धीले यहाँ फोन गरे दरबारमा, प्रोपर च्यानलबाट आउनु भन्थे वीरेन्द्रले, म राजा हुँ, म राष्ट्रपतिसँग कुरा गर्छु, no talk with prime minister भन्थे। देखिहाल्नुभयो कस्तो भयो। भारतको सचिव अनि म भेट्दिनँ, नेपाल जस्तो मुलुकको प्रधानमन्त्रीलाई मिल्ने कुरा हो, जसले ल्याक्टोजिन त्यहाँबाट लिएर आउँछ, पेट्रोलियम 100% त्यहाँबाट लिएर आउँछ, सबै आवागमनको बाटो त्यो मात्रै छ बल्कि। अनि त्यस्तो देशको प्रधानमन्त्रीले त्यहाँको सचिवसँग भेट्दिनँ भन्ने कुनै ल्याकतको कुरा हो त्यो, कुनै डिप्लोमेटिक कुरा हो त्यो?
यो गर्न भएन।
त्यो मिल्दैन। अब गर्नु त्यो त गर्ने उनीहरूको कुरा हो, मिल्दैन यस्तो। म प्रधानमन्त्री भए भेट्ने थिएँ।